प्रकारका खाद्य परिकारका मिठो सम्झना सँगालेर बालबालिकाले भने चाहिँ बुझ्न पनि योगदान दिनेछ। हाम्रा सञ्चारकर्मीहरू समेतलाई निमन्त्रणा पठाइएको छ। यहाँहरूको उपस्थितिको हामीले आशा राखेका छौँ। विभिन्न पर्व उत्सव दिवसहरू मनाउँछौँ, तर बाल दिवसलाई हामी खासै महत्त्वका साथ साथै अर्थमा बाल दिवसको सार्थकता पाउन। यसको सरकारी
भन्छ नि त्यो गोल्डेन एरा वा गोल्डेन टाइम भन्छ। हामीलाई पनि अहिले पनि मिल्छ भने अझ बाल्यकालमै फर्किन मन लाग्छ। त्यो बाल्यकालका दिनहरू, त्यो निष्फिक्री घुम्ने दिनहरू, त्यो निष्फिक्री खेल्ने दिनहरू, गाली गरे पनि पछि गएर फेरि आमाकै काखमा सुत्ने ती दिनहरू, त्यो कहिले पनि अब फर्किन सकिँदैन। र त्यो जुन टाइम छ, त्यो जुन समय छ, हामीलाई सदा स्मरणीय रहनेछ। आज पुनः एकपटक हामी त्यो बाल्यकालको समयलाई याद गरौँ र आज एकचोटि सबै हामी बालक नै भएर, बालिका नै भएर बाल दिवस पनि आज मनाउँ। यस ज्याउला खेलमा बच्चाहरूलाई भगवानको प्रतीकको रूपमा पनि मानिन्छ र कुमारी नृत्य पनि यसैसँग सम्बन्धित छ। कुमारी विशेष गरी नेपालमा प्रस्तुत गरिने एउटा चर्या नृत्य हो। कुमारी नृत्य उपत्यकामा प्रचलित देवी शक्तिको आराधना उपासनामा आधारित नृत्य हो। उनलाई जीवित देवीको रूपमा मानिन्छ र यो नृत्य प्रस्तुतिबाट देवीमा भक्ति भावना चढाउने र अन्य विभिन्न सङ्कटबाट मुक्ति पाउने विश्वास गरिन्छ। सो कारण आवश्यक परेको ठाउँमा कुमारी नाच्ने नचाउने प्रचलन छ। अहिलेको लागि स्वागत नृत्य वज्र कल्चरको तर्फबाट सृजा अवालेजी हुनुहुन्छ। कुमारी नृत्यको लागि जोरदार तालीका साथ उहाँलाई हामी स्वागत गरौँ।
कौमारी रक्तवर्णभा शक्तिहस्ता भयानकी त्रिनेत्रा यौवनाङ्गी च नमामि शिखिवाहिनी। त्रिनेत्रा यौवनाङ्गी च नमामि शिखिवाहिनी।
धेरै धेरै धन्यवाद सृजा अवालेज्यूलाई यो कुमारी नृत्यको लागि। र।
देखिरहेको छु नेवार, त्यसै गरी शेर्पा, थारू, हुड्केली लगायतका जुन नृत्यहरू हामी विभिन्न जात जातिले नाच्ने गर्दछौँ, ती सबै नृत्यहरू जति पनि हाम्रो राष्ट्रिय गीतमा वा भनौँ हाम्रो विभिन्न जात जातिले नाचिने यो नृत्य अहिले चाहन्छु। र अहिले तपाईँ लाठी पनि लाठीलाई विभिन्न रूपमा लिने गरिन्छ।
जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल उडाउँदै पहराले प्रीत लाउँछन्। त्यही हो मेरो देश नेपाल, त्यही हो नेपाल।
सर्वप्रथम म भर्खरै भोलि नै आउँदै गरेको बाल दिवसको उपलक्ष्यमा आज पूर्व सन्ध्यामा आयोजित यस बाल दिवस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। एकदमै रमाइलो लागिरहेको छ। 11 बजे सुरु गर्ने भने म 11 बज्नभन्दा 10 मिनट अगाडि नै आइपुगेँ। बालबालिकासँग धेरै रमाइलो हुन्छ, एकछिन मात्रै बिताउन पाए पनि हाम्रो मनै आनन्द हुन्छ र बालबालिका खुसी भएको हेर्न पाउँदाखेरि आमा बुवादेखि लिएर हाम्रो सम्पूर्ण अभिभावक र स्कुलका टिचरहरूलाई पनि धेरै रमाइलो हुन्छ। त्यसकारण बालबालिकाको खुसी भनेकै हाम्रो खुसी हो। बालबालिकालाई जिउन दिने र उनीहरूलाई खुसी दिने भनेकै हाम्रो जिम्मेवारी र दायित्वभित्र पर्छ। सम्पूर्ण बालबालिकालाई बाल दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र धेरै कुरा भन्दिनँ म। आज यो माहौल एकदमै राम्रो भइरहेको छ, छोड्न मन त लागेको छैन। कार्यक्रम अलिकति सेड्युल भरि भएकोले यस्तो कार्यक्रमहरू चाहिँ महानगरपालिकाले पनि गर्नुपर्ने रहेछ भन्ने पनि महसुस भयो, किनभने एकदम लाइभली हाम्रो ड्रेसदेखि लिएर हाम्रो कल्चरदेखि लिएर हाम्रा विभिन्न संस्कृति र सँगसँगै स्टलले हाम्रो खानपानदेखि लिएर हाम्रा विविधता जुन देशभित्रै छ हाम्रो विविधता, ती विविधतालाई एकै ठाउँमा प्रस्तुत गर्ने जुन एउटा जमर्को गर्नुभएको छ, यसको लागि धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। बालबालिकाको विकास भनेको हामीले यसो हेर्दाखेरि टेक केयर गरे पुगिहाल्छ, खाना र लाउन दिए स्कुलमा पठाए पुगिहाल्छ जस्तो लाग्छ, तर धेरै सानो सानो कुरा हामीले यी साना नानीहरूलाई सानो बेलामै बानीको रूपमा विकास गराउने, उनीहरूको वृद्धि विकासमा हामी ध्यान दिन सकेनौँ भने खान लाउन र रमाइलो गर्न दिएर मात्रै पुग्दैन। उनीहरूको वृद्धि विकासमा शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य र समग्र विकासलाई र मुख्य कुरा उनीहरूको बानीलाई हामीले सानैदेखि कस्तो बानी बसाल्ने भन्ने कुराले पनि उनीहरूको भविष्य कस्तो बन्छ भन्ने निर्धारण गर्छ। त्यसकारण सम्पूर्ण अभिभावकज्यूहरूले बिहान उठ्दादेखि नानीहरूलाई कसरी हुर्काउने, खानेदेखि पानी खानेदेखि एकछिन भए पनि उनीहरूलाई यसो खेल्ने अवसर, अलिकति भए पनि यसो एक्सर्साइज ध्यान गराउनेदेखि लिएर पानी कुन कुन टाइममा कसरी खुवाउने, खानपानमा हामीले कसरी ध्यान दिने, बच्चाहरूलाई हामीले प्रकृतिसँग अलिकति टाढा नै राखिसक्यौँ। त्यसकारण प्रकृतिसँग एकछिन भए पनि कसरी रम्न दिनेदेखि लिएर अहिले त रिसर्चले पनि बच्चाहरूलाई एउटा न एउटा हामीले संस्कृतिसँग एउटा न एउटा कलासँग जोड्नुपर्छ भन्ने छ। त्यसकारण बच्चाहरूलाई डान्सदेखि आर्टदेखि सिङ्गिङदेखि जे विधा बच्चालाई मनपर्छ त्यो विधामा पनि हामीले
रेडी
एउटा बिर्सिनै नसक्ने के छ भने मलाई गुलाब असाध्यै मनपर्ने, तर त्यो गुलाबमा काँडा हुन्छ भन्ने पनि बच्चा बेलामा थाहा थिएन। मैले त्यो गुलाब टिप्नलाई सबैतिर घाउ हुने गरेर गुलाब टिपेको एउटा स्मरण मलाई असाध्यै छ। त्यसकारण हामीले प्र्याक्टिकल्ली बच्चाहरूलाई हुर्काउनुपर्छ। हामीले लड्छ भनेर डराउँदै हुर्काउँछौँ, लड्ने पनि थाहा हुँदैन, तातोले पोल्छ कि भनेर डराउँछौँ, तातो हुन्छ भनेर पनि थाहा हुँदैन। मलाई गुलाबमा काँडा छ भनेर पनि थाहा थिएन, सबै घाउ हुने गरेर मैले त्यो गुलाब चाहिँ टिप्ने प्रयत्न गरेको स्मरण अहिले याद आउँछ। त्यसकारण सबै कुरामा हाम्रो बालबालिकालाई रम्न खेल्न दिनुपर्छ भन्ने सन्देश यहाँहरूलाई दिन चाहन्छु। धन्यवाद।
हार्दिक अनुरोध गर्दछु। आजका हाम्रा प्रमुख अतिथि ललितपुर महानगरपालिकाका उपप्रमुख मञ्जली शाह र हामीसँग विभिन्न प्रस्तुतिहरू अहिले हामी तपाईँको अगाडि राख्ने नै छौँ भने अघि जानकारी दिए अनुसार विभिन्न किसिमका स्टलहरू तपाईँले भिजिट गर्न सक्नुहुन्छ, फुड स्टलमा गएर तपाईँले खाना खान सक्नुहुन्छ।
ज्वजलपा, नमस्ते। हजुरहरू हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। संसार अनलाइन टिभी हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई न्यानो स्वागत गर्न चाहन्छु। आज पनि हामी जहिले पनि खेलकुद अरू अरू रमाइलो सांस्कृतिक प्रोग्रामहरूमा हजुरहरूलाई घुमाउनेछु भने आज हाम्रो शैक्षिक कार्यक्रममा ल्याउँदैछु।
र यस डेफिनेटली सुजाताले जानकारी दिए जस्तै एक्स टु बी एक्स भन्नाले हुन त अब हाम्रो जहिले पनि मनमा त जहिले हुनुहुन्छ नै, स्कुलमा पहिला पढ्नुहुने, सानो हुँदा स्कुलमा पढेको हेर्नुहोस् त अहिले कति ठुलो भइसकेको छ।
त्यसै क्रममा हाम्रो स्कुल लभली होमका संस्थापक महेश्वरी अमात्यज्यू हुनुहुन्छ, उहाँलाई हाम्रो संसार अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु।
पहिला सानो बेला लभली होममा आएर उहाँले जुन बच्चा बेला एजुकेसन पाउनुभयो, अहिले 22 वर्ष कम्प्लिट भइसकेको छ लभली होम।
हजुर, स्वागत छ हजुरलाई।
22 वर्ष कम्प्लिट भएर 23 वर्ष 23rd इयरमा अहिले
धन्यवाद म्याम, धन्यवाद।
हजुर, यो आज यो के बाल दिवसको उपलक्ष्यमा यो महोत्सव नै भन्नु पर्यो हजुरले गर्नुभएको, यसको मुख्य उद्देश्य के छ?
रनिङ छ। त्यो हिसाबमा पहिला पहिला लभली होममा सानो क्लासमा पढ्नुहुने अहिले ठुल्ठुलो भएर विभिन्न पोस्टमा पनि पुगिसक्नु भएको होला। सो यस, सो एसई जसले अहिले पास आउट गरिसक्नु भएको छ 75देखि अहिले 2081 भित्रमा उहाँहरूले आफ्नो नाम यहाँ टिपाउन सक्नुहुन्छ, जानकारी दिन सक्नुहुन्छ।
ओके, मैले आजको यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको बालबालिकाको हँसिलो अनुहार हेर्न पाऊँ। अभिभावकहरू धेरै व्यस्त हुनुहुन्छ, व्यस्त हुँदा हुँदै समय दिन सक्नुहुन्न, त्यही भएर आज एक दिन चाहिँ बच्चाहरूसँग रमाएर आफ्नो बालापनलाई पनि याद गरेर आजको यो चिल्ड्रेन्स डेलाई चाहिँ रमाइलो गरी सबैजनाले मनाउँ भन्ने चाहिँ प्रमुख उद्देश्य उहाँहरूको खुसी, उमङ्ग, उत्साह हेर्नु नै हो।
उहाँलाई आज हामी सम्मान पनि गर्नेछौँ, फेलिसिटेट पनि गर्नेछौँ। सो यो पनि जानकारी मैले तपाईँहरूलाई दिएँ। र यसपछि हामीसँग विभिन्न मिडियाका साथीहरू पनि हुनुहुन्छ। सो मिडियाका साथीहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र उहाँहरूलाई पनि धन्यवाद। र त्यसै गरी तपाईँहरू पनि आफ्नो आफ्नो मोबाइलमा भिडियोहरू खिचेर पोस्ट गर्न सक्नुहुन्छ, टिकटक या भनौँ रिल्सहरू बनाउन सक्नुहुन्छ, यहाँको भिडियोहरूलाई लाइक सेयर गर्न सक्नुहुन्छ, अरू साथीहरूलाई पनि बोलाउन सक्नुहुन्छ आजको दिनलाई रमाइलो गर्नको लागि।
अनि अरू अरू स्कुलहरू पनि छ कि यहाँ महोत्सवमा राख्ने यो स्थलहरू त धेरै देखिरहेको छु, अरू अरू कुन कुन स्कुल छ?
स्कुलहरू त हामीले धेरैवटा स्कुलहरूलाई पत्रहरू पनि पठाएका छौँ, सोसियल मिडिया मार्फत पनि खबर गरेका छौँ।
महानुभावहरू, अब भने हाम्रो सांस्कृतिक कार्यक्रमलाई हामीले एकैछिनपछि कन्टिन्यू गर्नेछौँ।
धेरैजना स्कुलहरूको उपस्थिति हामीले यहाँ अहिले नोटिस पनि गरिसकेका छौँ।
त्यतिन्जेलसम्मको लागि यहाँ हामीले विभिन्न खालका स्टल्सहरू पनि राखेका छौँ।
त्यस्तै अब हामी स्कुल भनेपछि एउटा संस्था हो जसले चाहिँ अब एउटा कोलाबोरेसन, कम्युनिकेसन, हामी यो बारेमा चाहिँ हाम्रो प्रमुख जोड रहन्छ।
यहाँ बसिरहनुभएका सम्पूर्ण हाम्रा महानुभाव मित्रहरूलाई मैले हाम्रो स्टल पनि भिजिट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
र यो पल्ट पनि धेरैवटा स्कुलहरूले चाहिँ हामीसँग कोलाबोरेट गर्नुभएको छ, हामीलाई स्टल लिएर या अर्को किसिमले पनि आफूले सक्दो सहयोग पनि गर्नुभएको छ। यो मेलालाई सक्सेसफुल बनाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण सहकर्मी साथीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ आजको हाम्रो एकदम स्पेसल अपियरेन्सको रूपमा आउँदै हुनुहुन्छ हाम्रा राष्ट्रका एकदमै परिचित, चिर परिचित हाम्रा गायक गायिकाहरू रोजमान महर्जन र निशा
म एउटा कुरा सोध्न चाहन्छु, मैले यसो हेर्दाखेरि फिल्ड भिजिट गरेँ अघिदेखि प्राइभेट स्कुल मात्र देखेँ, सरकारी स्कुलहरूलाई हजुरले खबर गर्नुभएको छैन र?
गरेका छौँ म्याम, हामीले आउनुहुन्छ होला उहाँ अहिले दिउँसो।
देसारज्यू। उहाँहरूले आज हाम्रो यस जात्रा फेस्ट ग्राउन्डलाई अझ नै एकदम सुमधुर र म्युजिकली बनाइदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
हामीले ललितपुर महानगरपालिका शिक्षा शाखा मार्फत चाहिँ हामीले सरकारी स्कुलहरूको लागि चाहिँ हामीले पास पठाएका छौँ।
उहाँहरूको आगमन एकैछिनपछि अझै कपल अफ आवर्स पछि भनौँ उहाँहरू यहाँ आइपुग्नुहुनेछ र त्यस पश्चात उहाँहरूको कन्सर्ट हामीले हेर्न सक्छौँ।
अब भर्खर सुरु भएको छ मेला, बेलुकी 4-5 बजेसम्म रहन्छ। पक्कै उहाँहरूको उपस्थिति रहनेछ, उहाँहरू पनि सँगसँगै यहाँ रमाउनु हुनेछ भन्ने चाहिँ आशा लिएको छु।
त्यतिन्जेलसम्मको लागि तपाईँहरू इन्ट्रेस्टेड त पक्कै पनि हुनुहुन्छ, मलाई थाहा छ।
हजुरको स्कुलको तर्फबाट यो फर्स्टचोटि भयो हो?
एकदमै रमाइलो गर्नुपर्छ हामीले, त्यसकारण तपाईँहरू यही बसिदिनु होला।
होइन म्याम, होइन, यो मेलाकै सन्दर्भमा चाहिँ हामी यो तेस्रो पल्ट हो।
हाम्रो एकदमै रमाइलो, हाम्रो मल्टिपल हामीले स्टल्सहरू यहाँ राखेका छौँ।
बाल दिवसलाई चाहिँ अलिकति भव्य तरिकाले मनाउन थालेको चाहिँ हामीले 2069 सालदेखि हो।
तपाईँहरूकै एन्टरटेनमेन्टको लागि हो, त्यही कारण तपाईँहरू
ए
हामीले चाहिँ अब विशेष गरी हामीसँग Father's Day, Mother's Day, Children's Day, Teachers Day भनेर हुन्छ।
स्टल्स पनि भिजिट गरिदिनु होला। रमाइलो गर्नुपर्छ हामीले है।
बच्चाहरू धेरै खुसी भएर हामीलाई ग्रिट गर्छन्, तर बच्चाहरूकै बाल दिवसलाई चाहिँ हामीले त्यो उत्साह र उमङ्गका साथ चाहिँ त्यसलाई एउटा इन्जोय गर्न नदिएको, त्यो किसिमको एउटा उहाँहरूलाई रिकग्नाइज नगरेको जस्तो फिल भएर नै
ओके, मैले यहाँ देखिरहेको छु उहाँहरू। सो लभली होमलाई कतिको मिस गर्दै हुनुहुन्छ तपाईँले? हेलो, तपाईँहरूसँग म कुरा गर्दैछु है यहाँनिर। सो तपाईँले एसई पास गर्नुभएको होइन अहिले? ओके, सो पहिलाको लभली होमको डेजहरू याद छ? याद छ? कतिको मिस गर्नुहुन्छ?
हजुर,
यो बाल दिवसलाई चाहिँ सबैजनाले एउटा उत्सवकै रूपमा मनाउनुपर्छ भन्ने हिसाबले नै यो मेलाको आयोजना गरिएको।
ए त्यसो भए यो शुद्ध गरेर तिनचोटि भइसक्यो हजुरको त्यो ठुलो प्रोग्राम भन्नु पर्यो महोत्सवको हिसाबमा।
हजुरको नाम पनि भनिदिनुहोस् त, अनि तपाईँको ब्याच ल।
अनि यो पछि अनि हजुरको फेरि पनि अरू केही गर्ने प्लान यो स्कुलको तर्फबाट केही छ?
अब यस्तो हुन्छ म्याम, पहिला अब हामी चाहिँ के भन्छौँ भने प्रेजेन्टलाई सोच्नुहोस्, फ्युचरलाई चाहिँ विचार गर्नुहोस् पहिला भन्छौँ।
हजुर हजुर
त्यही भएर आजको दिनमा चाहिँ प्रेजेन्टमा बाँच्न दिनु, हामीलाई आज बच्चाहरूसँग रमाउन दिनु।
रोहितजी यता आइदिनुहोस् न। सबैले तपाईँलाई चाहिँ हेर्न एकदम इच्छुक मानिराख्नु भएको छ।
मेरो अहिले भएका बच्चाहरू मेरो विगत 5 वर्ष के भन्छ 10 वर्ष अगाडि हाम्रो लभली होमबाट चाहिँ सिनियर केजी कम्प्लिट गरेर जानुभएको बच्चाहरू पनि आज आउनु भएको छ।
एकचोटि अगाडि आएर तपाईँको क्युटवाला फेस देखाइदिनुहोस् न यहाँ सबै महानुभावहरूलाई।
मलाई खुसी लागेछ।
हजुर चाहिँ कहिले पास आउट हुनुभयो होइन, हजुरको एक्सपिरियन्स कस्तो रह्यो लभली होममा, त्यो हामी सबैलाई एकचोटि अवगत गराइदिनुहोस्।
आज पहिला उहाँहरूसँग रमाउन दिनु, त्यसपछि आउँदा दिनमा त नयाँ नयाँ त जहिले लभली होमले सोचेकै हुन्छ र आउँदा दिनमा पनि हामी सोच्छौँ त्यो बारेमा।
हजुर, धेरै धेरै धन्यवाद। हजुरको पछि पछि पनि यस्तै प्रोग्रामहरू, नयाँ नयाँ प्रोग्रामहरू पनि हामीले हेर्न पाऊँ। हजुरको अहिलेको प्रोग्रामको कार्यक्रमको सफलताको शुभकामनाको साथै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो संसार टिभीलाई, हामीलाई यो अवसर दिनुभयो। हामी के गर्दैछौँ भन्ने कुरा एउटा पब्लिकलाई थाहा पाउने गरी चाहिँ दुई दुईवटा प्रश्न हजुरहरूले राखिदिनु भएको छ होइन।
कुटाइ चाहिँ बिर्सिन्न है कहिले पनि।
अब हामी यसो इन्टरभ्यू दिन जान्ने मान्छे चाहिँ होइन होइन, तथापि हामीलाई यो मौका दिनुभयो होइन। हामीले गरेको कार्यको तपाईँहरूले सराहना गरिदिनु भयो, त्यसको लागि फेरि हाम्रो तर्फबाट पनि हृदयदेखि धन्यवाद।
त्यसपछि चाहिँ दिदीलाई कहिले कुट्नु भएन होला? एकदमै राम्रो। तपाईँलाई चाहिँ खास कुट्ने भनेको त्यही त कारण।
Thank you.
पर्फर्मेन्स छ भने आफ्नो पर्फर्मेन्स के हो र त्यसको ट्र्याकहरू र यसको भाषाको कारणहरूको पनि एउटा सानो परिचय आजको दर्शकहरूलाई छ। र जसको पर्फर्मेन्स छ उहाँ यस राणा उहाँलाई हामी बिचबिचमा लाने हुनुहुन्छ। त्यो अगाडि मैले अनुरोध गरेँ। र विशेष गरी यही स्टाइलको र
अहिले हामीसँग हुनुहुन्छ लभली होमका प्रिन्सिपल सर विष्णु कुमार श्रेष्ठज्यू। उहाँलाई पनि हाम्रो संसार अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। नमस्ते
नमस्ते म्याम,
हजुरलाई हाम्रो संसार अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
आज यो बाल दिवसको उपलक्ष्यमा अथवा चिल्ड्रेन्स डेको उपलक्ष्यमा हजुरले यो महोत्सव गर्नुभयो। महोत्सव भन्ने कि एउटा प्रोग्राम भन्ने, यो माहौल हेर्दा त ठुलै महोत्सव जस्तो लाग्यो। यो गर्नुको मुख्य कारण, मेन कारण भन्नुहोस् न।
नमस्ते फेरि पनि। म लभली होम लाइफ स्कुलको प्रिन्सिपल विष्णु कुमार श्रेष्ठ। यो प्रोग्राम हामीले गर्नुको मेन उद्देश्य चाहिँ हामीहरूको बच्चाहरूले अलिकति रमाइलो गरोस्, उनीहरूलाई चाहिँ एक दिन भए पनि फ्रिली बाँच्न सकोस् र उनीहरूले चाहिँ फादर्स डे, मदर्स डेमा जसरी रमाइलो गर्छन् त्यसरी नै चिल्ड्रेन्स डेमा पनि रमाइलो होस् भनेर चाहिँ यो महोत्सव आयोजना गरेका हौँ, जसमा चाहिँ हामीले हाम्रो कला संस्कृतिलाई पनि उजागर गर्ने प्रयास गरेको छौँ। जुन कुराहरू चाहिँ उहाँहरूले सिकेपछि पछिसम्म पनि त्यसलाई चाहिँ निरन्तरता दिनुहुन्छ भन्ने आशासहित यो सानो एउटा प्रयास गरेको छौँ हामीले।
प्रोग्राम हेर्दा त धेरै ठुलो भव्य जस्तो लाग्यो। यो प्रोग्राम गर्न त आर्थिक अवस्था त धेरै चाहिन्छ जस्तो लाग्छ। यो कसरी म्यानेज गर्नुभयो यो प्रोग्राम गर्नुको लागि? कुनै यो सरकारी स्तरबाट कुनै साथ सहयोग छ कि?
सरकारी स्तरबाट त हामीले कुनै पनि त्यस्तो आर्थिक अवस्थामा सहयोग पाएका छैनौँ, तर हामीलाई चाहने सम्पूर्ण पेरेन्ट्सहरू हुनुहुन्छ। पेरेन्ट्सहरूले हामीलाई चाहिँ उत्प्रेरणा दिएर चाहिँ यो कार्यक्रम हामीले आयोजना गरेका हौँ।
हजुरले अब प्यारेन्ट्सहरूले भन्नुभयो, प्यारेन्ट्सहरू हजुरको स्टुडेन्टहरूको लागि प्यारेन्ट्सहरूको लागि मात्र गर्नुभएको कि अरू स्कुलको लागि पनि हजुरले गर्नुभयो? अरू स्कुलहरूलाई कसरी बोलाउनु भएको छ?
हामीले चाहिँ सम्पूर्ण विद्यार्थीहरूको लागि, सम्पूर्ण बालबालिकाहरूको लागि यो प्रोग्राम ओपन गरेको छौँ र हामीले सरकारी स्कुलको बच्चाहरूको लागि फ्री टिकट हामीले उपलब्ध गराएका छौँ। उहाँहरू चाहिँ फ्रीमा भित्र छिर्नुहुन्छ, आरामले उहाँहरूले चाहिँ सबै अवलोकन गर्न सक्नुहुन्छ।
अनि हाम्रो संसार अनलाइन टिभी हेरिरहनु हुने दर्शकहरूलाई हजुरको तर्फ, पर्सनल व्यक्तिगत तर्फबाट र हाम्रो लभली होमको तर्फबाट केही भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई पनि मेरो नमस्कार। यो मेला आज यहाँ भव्य रूपमा आयोजना भइरहेको छ। यो संसार टिभीलाई पनि धेरै धेरै धन्यवाद। यसरी मलाई अवसर दिनुभयो, संसार टिभीमा पनि चिनाउने, लभली होम लाइफ स्कुललाई चिनाउने एउटा अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
अनि मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो, खासमा हाम्रो इन्टरभ्यू चाहिँ सकिसक्यो, त्यही पनि म यसलाई हाम्रो लभली होम स्कुलको मुख्य उद्देश्य, त्यहाँ स्पेसल स्कुल त धेरै छ होइन, यो हाम्रो ललितपुर भ्यालीमा त धेरै स्कुलहरू छ। मेन हाम्रो लभली होम स्कुलमै बच्चाहरूलाई राख्नुपर्छ भन्ने कुनै विशेषता छ? छुट्टै हुन्छ नि हाम्रो स्कुलको यो
त्यस्तो स्पेसल कुरा भन्ने कुरा हामीसँग छ, किनकि हामीहरू 3 महिनादेखिको बच्चालाई पढाउँछौँ भन्नाले एडप्ट गर्छौँ। जस्तै कि के हुन्छ भन्दाखेरि महिलाहरू विशेष गरेर उहाँहरूले चाहिँ बच्चा जन्माइसकेपछि बच्चा ठुलो नहुन्जेलसम्म आफ्नो करियरलाई चाहिँ प्याकअप गरेर घरमै बसेर बच्चा हुर्काउने कोसिस गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ 3 महिनादेखि काम गर्न जानुहोस्, हामीहरू बच्चा हुर्काउँछौँ। हामीहरू बिहान 8:30 बजेदेखि बेलुकी 5:30 बजेसम्म उहाँहरूको बच्चालाई चाहिँ टेक केयर गर्छौँ र उहाँहरू चाहिँ आनन्दले चाहिँ काम गर्न जान्नुहुन्छ। त्यो भएर चाहिँ हामीहरू यो एउटा एकदमै विशेषता हो।
सबभन्दा सहज त्यो भर्खर सुत्केरी भएको प्यारेन्ट्सहरूलाई भयो होइन सुविधा चाहिँ 3 महिनादेखि हजुरहरूले स्कुलमा राख्नुहुन्छ, डे केयर भन्नु पर्यो होइन, चाइल्ड केयर। धेरै धेरै धन्यवाद। यो एकदम राम्रो स्कुलबाट यो प्रशंसनीय कार्य गरिराख्नु भएको छ। अझ पनि हजुरको उत्तर उत्तर प्रगति होस् हाम्रो लभली होमको, अझ पनि अरू नयाँ नयाँ कार्यहरू गर्न सकोस्। हस् त, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।